पट्टि फर्का न, त्यो त मुखमा जोस् न।
डह्रो माइक ल्याउनु भएछ त इन्टरभ्यू। तपाईँ कुन च्यानलबाट आउनु भएको?
ल गाइस, म चाहिँ उहाँको छ, म उसलाई हेर्न जाँदैछु। Hello hello hello,
scene चाहिँ उहाँहरू दुईजनाले पहिलो जान खोजेको भएर थाहा पाएर बुढोले निकाला गर्दैछ।
अहिले उयो श्याम सरको त्यो लिङ्क कपी पेस्ट गरेर पठाइदिनु भएको मिलिहाल्छ।
What is this? Lemon.
हामीलाई चाहिँ केटीहरूको वर्ष सोध्यो भने गाली गर्ने, हाम्रो चाहिँ वर्ष सोध्नु मिल्छ।
मैले त गाली गर्दिनँ। यो चाहिँ किन तल झार्दिएको? मेरो यो
यति राख्दैन, कहाँबाट तपाईँ ल्याएको? त्यसो ठुट्ने हो। अँ, त्यहाँ ठिक छ। ल भन्नुहोस्, अब भन्नुहोस्, अब भन्नुहोस्, चुप लाएर भन्नुहोस् ल।
गुड मर्निङ, के छ हजुरहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। गाइज, अस्ति मैले भिडियो राखेको थिएँ नि, त्यो भिडियोको सुट सबै टेक्निकल प्रब्लमले गर्दा फेरि रिसुट गर्ने भएका छौँ। सो त्यसको लागि आज म बिहानै उठेर रेडी भइसकेकी छु र अब चाहिँ म मेरो साथी दिक्पालले मलाई लिन आउँदैछ, म उसको वेडिङ। ओके गाइज, यस्तो देखिरहेको छ मलाई चाहिँ। अब म जाँदैछु टाढा, धेरै टाढा। दिक्पाल आयो कि आएन? छैन। गाइज, दिक्पाल आइसकेको छ, म उसलाई हेर्न जाँदैछु। Hello hello hello, good morning.
Vlogging हो? Hello, morning, welcome to vlog.
कस्तो लागिरहेछ अस्तिको क्यान्सल भएर फेरि रिसुट गर्दाखेरि दिक्पाल?
यसलाई रिसुट भन्नु हुँदैन, अस्ति रिहर्सल थियो।
ए अँ, के कसो?
आज चाहिँ रिसुट हुँदै थियो।
ओके, ल जाऊँ है त गाइज। गाइज, अब चाहिँ हामी ठ्याक्क फाइनली ठाउँमा चाहिँ पुगिसकेका छौँ। अब पेट पूजा त गर्नु पऱ्यो। ब्रेकफास्टको लागि चाहिँ हामी आइसकेका छौँ। अब ब्रेकफास्ट गरेर फेरि हामी सुटिङमा जाँदैछौँ। सो मिस्टर दिक्पाल मभन्दा कति हाइटी हुनुहुन्छ, ओ my God.
अनि आज चाहिँ एकदम नजिक पनि लाग्यो है।
आज त हामी कति छिटो आए जस्तो लाग्यो। Hi baby, come come come. Hi, good morning, के छ खबर? सन्चै?
लडे, अँ, सन्चै।
हेलो दिजु, दर्शन। फोन गरेको थियौ? मैले त थाहै पाइनँ। ओके गाइस, हामी चाहिँ आइसक्यौँ। मिस्टर साङ्गे।
किन आउनु भएको त? किन आउनु भएको? फोनै उठाउँदैन।
हामी घुम्न आएको, अब यसो घुमेर जानुपर्छ। ल, लामो समयको प्रतीक्षापछि हाम्रो खाजा आइसकेको छ, पुरी तरकारी। बिहान बिहानै हेल्थको लागि त राम्रो होइन, त्यही पनि ठिकै छ। अब हामी खान रेडी छौँ। एकदम मिठो छ जस्तो छ। युजिनले खाइसकेकी छे। कस्तो छ युजिन? हाम्रो दिक्पाल सर त दुध खाँदै हुनुहुन्छ, अनि त्यसपछि के अरे तरकारी खाँदै हुन्छ। प्रोड्युसर र डिरेक्टर त म्यानेजर साहब हुनुहुन्छ यहाँ।
हजुर, दुईजना होला, दुईजना।
कस्तो छ साङ्गे सर टेस्ट? दामी छ होइन? ल गाइज, यो चाहिँ हाम्रो सुटिङको घर हो। वाउ, क्या दामी छ यो चाहिँ। यो चाहिँ दिजु मेकअप चाहिँ दिन्छु। यो चाहिँ हाम्रो गाडी हो होइन गाइस। अब चाहिँ ठ्याक्क हामी यहाँ हाम्रो सामान पनि आइसकेको छ। यो हाम्रो सुटिङको घर हो, वरिपरि यस्तो देखिन्छ होइन। अब चाहिँ टक्क अब रेडी हुने हामी ठ्याक्क लगाएर दामी भएर।
हेलो।
हाई, अब चाहिँ हामी मेकअप गर्दैछौँ, मेकअप। अनि मेकअप सकेपछि सुट चल्छ, तर गाइस छिटो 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 गर्नु भनेर हामीलाई अत्ताएर। ओहो, वाक्कै लगाइसक्यो अत्ताएर।
राम बाबा त मनमैजुको मगर हुन्, तिनी त मलाई बहुत, मेरा लागि त तिनी भगवान् छ र भगवान् भाइ, तिनले गर्दा म ठिक भएको हुन्। म त तिनीलाई
ल गाइस, म रेडी भएर चाहिँ यस्तो लुक्स छ। यो लुक्स चाहिँ अस्ति पनि देख्नुभएको थियो तपाईँहरूले, अस्तिकै भएर चाहिँ मैले सेम लुक्स गरेको। सो म यसरी रेडी भएको छु। अब चाहिँ सुटिङ स्टार्ट हुँदैछ, त्यही हो।
Hi Samir sir, cameraman दाई,
तपाईँको त यो बस्यो मलाई सकियो भने त।
साङ्गे सर,
ओ सासूजी
ओ सासूजी,
ल।
मेरो खिचिदेऊ ल, एक्सन भनेको।
बुहारीजी। हेलो गाइस, के कुरा गरेर हौ यसरी दुईटा लुकी लुकी कुना कप्चरामा आएर?
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी भनेर गीत
नहेर मलाई।
ऊ गीत गाउने म नाच्ने।
गाउँदै हो।
गाइस यहाँ हेर्नु न, अब सुटिङ चाहिँ उता हाम्रो भइरहेछ, यिनीहरू चाहिँ कुप्चामा लुकी लुकी खै के कुरा गरेको त्यो पनि भन्दैनन् होइन।
हामी सुटिङको सल्लाह गर्दै हो। हामीलाई सिन, हामीलाई डायलग दिएछन् होइन, अनि त्यसको प्र्याक्टिस गर्ने हो।
ओके, हजुरको नाम के हो?
मेरो नाम ज्यापुचा हो।
ओके, म आज तपाईँको इन्टरभ्यू लिन गइरहेको छु, राम्रोसँग इन्टरभ्यू दिनु होला। ओके
ए राम्रोसँग बुट्टा कोरेर? मलाई त बुट्टा कोर्न आउँदैन।
okay, ready, 1 2 3।
Mic चाहियो नि इन्टरभ्यू लिनलाई त होइन?
ल मैले भिडियो बनाइसकेँ।
माइक ल्याउनु
ल
अर्कोपट्टि फर्का न, त्यो त मुखमा जोस्।
डह्रो माइक ल्याउनु भएछ त इन्टरभ्यू। तपाईँ कुन च्यानलबाट आउनु भएको?
ल गाइस, म चाहिँ उहाँको किनभने मैले यसरी इन्टरभ्यू लिन्थिनँ होइन, उहाँ खोइ बोली किन टोटेपटे बोल्नु त मलाई थाहा भएन, त्यही भएर अब उहाँको
नेवार हो, नेवारको टटमटा नेवारी।
हजुरको त आउँदैन त नि हजुर।
हेर्नुहोस् हेर्नुहोस्, म नेवार हो भनेर मैले भनिराख्न जरुरी भएन। मेरो बोलीले प्रष्ट छ म नेवारको छोरा।
ओके, मेरो धेरै
It's my के भन्छ?
कल्चर।
नेवारको, धेरै मेरो नेवारको छोराछोरीसँग मेरो सङ्गत छ, इभन मेरो बेस्ट फ्रेन्ड पनि नेवार हो होइन।
हजुर,
तर उनीहरू आफ्नो भाषामा चाहिँ त्यसरी बोल्छन्, माइन्ड नगर्नु होइन, जस्ट रमाइलो मात्रै हो। हजुरको नाम के होला?
यो के ल्याउनु
हजुरको नाम भन्नु।
यो के ल्याउनु भएको?
मेरो माइक हो, कस्तो यो
अलिक तल राख्नुहोस् न। ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्।
यो 1.5 लाखको माइक हो। ल हजुरको परिचय पाऊ ल।
परिचय पाउँ? म पाउँ खाँदिनँ, म पाउँ खाँदिनँ।
हजुरको नाम भन्नु होला कृपया, तपाईँको नाम।
कृपया। ए मेरो नाम चिरी बाबु।
चिरी बाबु।
हजुर भन्नुहोस्।
हजुरको घर कहाँ होला?
ए मेरो घर इनार नजिक हो।
त यिनीहरू भएको ठाउँको नाम के हो?
ए त्यो ठाउँको नाम सानो गाउँ। यो के गर्नु भएको के? यो के गर्नु? खिच्नुहोस् न, यहाँ अलिक तल राख्नुहोस्। ल भन्नुहोस्, ल भन्नुहोस्।
ओके, तपाईँ कति वर्षको हुनुभयो?
ए हामीलाई चाहिँ केटीहरूको वर्ष सोध्यो भने गाली गर्ने, हाम्रो चाहिँ वर्ष सोध्न मिल्छ तपाईँहरूलाई?
मैले त गाली गर्दिनँ। यो चाहिँ किन तल झार्दिएको? मेरो यो चाहिँ यो क्यामेरा
यति यति राख्दैन, कहाँबाट ल्याएको? त्यसो ठुट्ने हो। अँ त्यहाँ ठिक छ। ल भन्नुहोस्, अब भन्नुहोस्, अब भन्नुहोस्, चुप लाएर भन्नुहोस्। ल क्यालेन्डबाट आउनु भएको।
के अरे?
अहिले यो टर्न राख्नुहोस् न।
ओके, तपाईँ कति क्लासमा पढ्नुहुन्छ? अब तपाईँ धेरै नाटक गर्नुभयो होइन, मैले यसरी इन्टरभ्यू लिइरहेको छु, तल तान्दै तान्दै तल तान्यो भने कसरी आवाज आउँछ त नि?
तपाईँ चाहिँ के यहाँ चटक देख्न आउनुभएको?
मैले चटक देखाउन आएको होइन, तपाईँको इन्टरभ्यू लिन आएको। जहिले पनि माइक तल झार्दा छ झार्दा छ।
इन्टरभ्यू लिँदा माइक यस्तो हुन्छ, यस्तो हुन्छ, माइक यस्तो हुन्छ।
यो माइक मैले क्यानाडाबाट मगाएको हो, यो 1.5 लाखको माइक हो।
खै कति बिल पऱ्यो देखाउनु न।
तपाईँलाई बिल किन देखाउनु म?
अनि भएको नभएको गफ दिने, भएको नभएको गफ दिने।
तपाईँले जे क्वेसन सोधेको छु त्यो एन्सर दिनु न। ओके, तपाईँ अहिले यहाँ किन आउनु भएको छ?
म यहाँ काम ताप्न आएको।
तपाईँ त ओ सासूजीको चिरी बाबु भन्ने मैले देखाएको थिएँ बाटोमा।
अनि तपाईँ चाहिँ ओ सासूजीको बुहारी होइन र?
हो हो हजुर।
छुच्ची बुहारी हो।
अनि तपाईँले यो सिरियल बाहेक अरू के के गर्नुहुन्छ?
म सिरियल बाहेक घर बस्ने, भात खाने, खाना खाने, सुत्ने, मोबाइल चलाउने गर्छु।
त्यति काम हो, अरू काम छैन?
छैन छैन,
तपाईँ लखर लड्नु।
नै हो। तपाईँले काम दिन लानु भएको मलाई कति हजार तलब दिनुहुन्छ?
मैले त 1.5 लाख हो, 1.5 लाखभन्दा त तल कामै पैसै छैन।
1.5 लाख महिनाको 1.5 लाख दिनुलाई कहाँबाट चोरेर ल्याउनु भयो? ए भयो, सक्यो इन्टरभ्यू फिनिस।
टु मच रमाइलो भयो। Thank you so much चिरीजी, उहाँ हजुरको एक्टिङ पनि राम्रो छ।
Thank you.
ओ सासूजीको चिरी बहादुर।
बाबु हो, बाबु। अब म पछि सुटिङ पालामा हँसाइरहेको।
अहिले फेरि सुटिङमा भेटिन्छ।
आउनुहोस्, तिम्रो पनि आऊ। ल होल होल त्यही।
एकछिन एकछिन, अलिक ढिला भयो कि आउँदा दाइ।
Roll camera.
एक्सन एक्सन। क्यामेरामा लुक, लामो सास फेर्ने। भएन।
दुई सय मात्र मिलाएर हाल्नु न, हुन्छ न। र त्यो पानी चाहिँ
अनि यो हन्तकाली हो, हन्तकाली, चेप्टी, नेप्टी, क्वाप्पा।
अहिले त मिल्दैन सर, अब बेलुका मात्रै।
समय सरले।
अहिले उयो श्याम सरको त्यो लिङ्क कपी पेस्ट गरेर पठाइदिनु भनेको मिलिहाल्छ।
Oh my god, what is this? Lemon.
होइन, श्याम सरले नै त्यो लिङ्क तपाईँलाई सेयर गरिदियो भने आइहाल्यो।
त्यस्तो हाम्रो करिश्मा।
त्यसलाई फोन गर न, कहाँ पुग्यो भनेर।
त्यही त त्यो लिङ्क त्यो लिङ्क।
गरिस मैले।
अहिले भइरहेको सिन चाहिँ उहाँहरू दुईजनाले पहिलो जान खोजेको भएर थाहा पाएर बुढोले निकाला गर्दैछ। पोको पाएर तर भएर बुढो कुरेर बसिरहेको छ।
गाइस, हामी चाहिँ अब आधी सुट सकेर खाना खान जाँदैछौँ। कतिको भोक लाग्यो भाइलाई? बिचरा बोल्न पनि सकिरहेको छैन। सो हामी ग्रुपै भएर अब खाना खान जान्छौँ, त्यसपछि कन्टिन्यू सुटिङ गर्नेछौँ। खाना।
यहाँ दिक्पलले खोर्सानी बगाउँदैछ।
सागको ढाक पनि खानुहुन्छ होला।
यहाँ भगवान्लाई साग चढाएको, चढाउने व्यक्ति।
हामीले चाहिँ बाहिर खाना खाँदाखेरि चाहिँ हल्का चढाउने भनेर चाहिँ के अरे करिश्माले र मैले चढाएको थियो। दिक्पाले चाहिँ खुर्सानी चढाइदियो भगवान्लाई। हे भगवान्, सो टेस्टी है।
रिसिनु भयो भगवान् त। भगवान्लाई खोर्सानी चढाउँदा कस्तो फिल भइरहेछ?
भगवान्लाई पिरो भयो होला, त्यही हो अब।
पानी पनि चढाइदिउँ अब।
पानी चढाइदिनुपर्छ एकछिनमा।
होला, फेरि बुवाले चिसो खाना खुवाइ भन्नु होला, जाउँ हिँडौँ भनेर।
त्यस्तो।
त्यस्तो भनेर।
बोबो, धेरै मक्ख पार्नु पर्दैन, खाना सेलाइसक्यो होला।
टेबलमा त्यता राखिदिनु।
मक्ख पार्नु पर्दैन कि पर्नु पर्दैन?
पार्नु पर्दैन, उसलाई मक्ख पारेको हो नि त।
ए पार्नु।
पार्नु पर्दैन।
बोबो, धेरै मक्ख पार्नु पर्दैन, खाना सेलाइसक्यो। फेरि बुहारीले चिसो खाना खुवाइ भन्नु होला। जाउँ जाउँ खाना खान।
त्यस्तो।
दुवैजना।
गाइजहरू, हाम्रो यो ओ सासूजीको सेटमा चाहिँ हामीले कपडा आइरन गर्ने हाम्रो एउटा कर्मचारी राखेका छौँ।
राम्रोसँग गर्ने नि त्यहाँ फेरि।
मजाले हेर्नुहोस्, उहाँलाई चिन्न सक्नुहुन्छ।
डर लाग्यो।
उहाँ हो युजिन प्रोस्ट हाम्रो। उहाँ चाहिँ कलाकार पनि हुन्छ र हाम्रो सुटिङ स्पटमा कलाकारहरूको ड्रेसहरू आइरन उहाँले गर्नुहुन्छ। आइरन गरे बापत उहाँलाई 50 रुपियाँ दिन्छौँ हामी।
50 रुपियाँ धेरै भयो, 25 रुपियाँ ठिक्क हुन्छ। यो पनि गरिदिनु ल, यो पनि गरिदिनु त।
उहाँ चाहिँ हाम्रो नामले मात्र बुहारी, काम गर्न आउँदैन। अहिले एकछिनमा थाहा हुन्छ त्यहाँ पोडले मन बनाउने त्यहाँ।
अनि उहाँ चाहिँ हाम्रो को अरे?
उहाँ चाहिँ हाम्रो वरिष्ठ
पत्रकार ऋषि।
वरिष्ठ हाम्रो लाइटम्यान हुनुहुन्छ। उहाँ चाहिँ अलिकति अहिले रेस्ट
उहाँले चाहिँ नयाँ नयाँ दराज काण्ड निकाल्नुहुन्छ।
उहाँ रेस्टमा हुनुहुन्छ। अनि हाम्रो यो स्त्रीवालीलाई हेर्नुहोस् है यहाँले।
स्त्रीवाली।
स्त्रीवालीलाई पनि हाम्रो भाइरल बनाउनुपर्छ गाइजहरू। स्त्रीवाली।
स्त्रीवाली।
स्त्रीवाली। अनि उहाँ काम नलाग्ने बुहारी, त्यो सिरियलमा जति
तपाईँलाई काम लाग्ने बुहारी होस् नहोस् के मतलब, म सिरियलमा एकदम काम लागिरहेको छु, रियल लाइफमा एकदम काम बुहारीको काम गरिरहेको छु। What's your problem?
या राज एउटा डायलग हानिदिनु त।
के भन्छ अरे?
हाम्रो बौला कलाकारहरू, बौला कलाकारहरू।
सुन्नु न, के अरे हे भनेपछि के भन्छ माया?
दुश्मनको लागि हात फलाम हो।
हाम्रो स्त्रीवाली चाहिँ कडा, स्त्रीवाली, हाम्रो स्त्रीवाली कडा छ।
स्त्रीले गर्न हे।
यति ब्लग।
दुश्मनको लागि यो हात फलाम हो, सलाम हो।
साथीको लागि हात प्लास्टिक हो।
सलाम हो। यति भन्छ अनि कति भन्छ रे? ए हिजोको त्यो कुरा मैले सङ्केत गर्नु खोजेको होइन नि।
मा कुरा
त्यो कुरा के हिजो टुकटुक
मा कुरा।
गाइज, आजको लागि चाहिँ यो भिडियो यति नै। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको छैन भने पनि कस्तो खालको भिडियोहरू ल्याउँदा तपाईँहरूले अझ धेरै मन पराइदिनुहुन्छ भनेर कमेन्ट पनि गर्नुहोला। अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई यो भिडियो बन्द गर्छु। त्योभन्दा अगाडि चाहिँ मेरो यो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई छुट्टिन्छु। नमस्ते।